राजनीतिक विश्लेषकहरू अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाहकै कारण गणतन्त्रमा संकट नआउने बताउँछन्। आफूमाथिको आक्रोश र असन्तुष्टिलाई नेताहरूले ज्ञानेन्द्र शाहतर्फ मोड्न खोजेका छन्। उनीहरूको तर्क छ, व्यवस्थामाथि संकट त तिनै नेताहरूबाट छ जसले लुटको धन्दा गर्ने कर्म गरिरहेका छन्। दलहरूले आफ्ना पार्टी संरचनाभित्रको लोकतन्त्रलाई निमुठिसकेका छन्। पार्टी संरचना ठूला भनिएका दलहरूमा नेताहरूको हुकुमीले चल्छ। सत्ता लामो समयसम्म निश्चित पात्रको हातमा गइरहेको छ। यहाँसम्म कि दलका नेताले वडाको सदस्यदेखि राष्ट्रपतिको पदसम्म भागबण्डा गर्ने गरेका छन्। यो लोकतन्त्र हुन सक्दैन। एकातर्फ सत्ता स्वार्थमा कुकुर बिरालोको जस्तो व्यवहार देखाउने गणतन्त्रवादी नेताहरू यही मौकामा सम्पूर्ण दोष पूर्व राजाको टाउकोमा थोपार्न लागि परेका छन्। अर्कोतर्फ राजतन्त्रका नाममा पसल थापेर बसेका राप्रपा लगायतका दलहरू हिन्दू राष्ट्रका नाममा रहेको जनमतलाई कसरी आफूतिर तान्न सकिन्छ भन्ने ध्याउनमा छन्। उनीहरू आउने निर्वाचनमा कस्ता नाराले भोट बढ्छ भन्ने अनुमान गरेर माछा देख्दा दुलोभित्र हात, सर्प देख्दा दुलो बाहिर हात भन्ने भनाइलाई चरितार्थ गर्ने दाउमा देखिन्छन्। उनीहरूलाई पूर्व राजा गद्दीमा फर्कन्छन् फर्किँदैनन् भन्ने चिन्ता भन्दा पनि आफ्नो पार्टी राजनीति र कसरी मत बढाउन सकिन्छ भन्नेमा केन्द्रित छन्। चाहे जे होस्, हिजोसम्म एकले अर्कालाई देख्न नसक्ने एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड मात्र होइन, माधव नेपालको नाम लिँदा समेत मुख कुल्ला गर्नुपर्छ भनेर अभिव्यक्ति दिने ओली अहिले उनैसँग कुममा कुम जोड्दै आइस ब्रेक भयोसम्म लेख्न लगाउन भ्याइसकेका छन्।